दर्शकवृन्द, माघको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गोबर गणेशले आज शनिबार सार्वजनिक बिदाको दिन फेरि उछाल कायम गरेको छ। अझ भनौँ the blue light हिजोबाट प्रदर्शनमा आएको फिल्म भन्दा पनि शानदार कमाई आज 17औं दिनमा गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 16 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति थियो, चलचित्रले बक्स अफिसमा आज कतिको कमाई गर्न सफल भयो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हो गोबर गणेश, जुन फिल्ममा मरिचमान श्रेष्ठका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्मलाई माघे संक्रान्तिको बिदाको दिन श्री भेङ्कटेश एन्टरटेनमेन्टले नेपालभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा हिजोबाट दुईवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आएका कारणले सो घटेर 18वटा प्राप्त गरेको थियो। The blue light film हिजोबाटै प्रदर्शनमा आएको छ। उक्त फिल्मले बक्स अफिसमा खासै राम्रो कमाल नगरिसके पश्चात फेरि यो फिल्मको आज सो बढेर 22वटा पुगेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 16 दिनसम्म लगभग त 1,26,50,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। चलचित्रले बक्स अफिसमा आज 17औं दिन प्राप्त गरेको 22वटा सो मध्ये 21वटा सो सञ्चालन भइसकेका छन्, जसबाट फिल्मले 2,15,120 रुपियाँको कमाई गरिसकेको छ। त्यसै गरी एउटा बाँकी रहेको सो भनेको 6 बजेर 45 मिनटमा क्युएफएक्स भक्तपुरको सो हो। उक्त सोबाट चलचित्रले अहिलेसम्म 440 रुपियाँको दरले 25,000 टिकट सोल्ड आउट गरिसकेको छ भने एउटा भने 1,000को दरले सोल्ड आउट गरेर कुल 12,000को एडभान्स बुकिङ गरेको छ। यानि कि फिल्मको 21वटा सञ्चालन भइसकेका सो र बाँकी रहेको एउटा सोको एडभान्स बुकिङ जोड्दा 2,27,120 रुपियाँ हुन आउँछ। दर्शक महानुभावहरू, यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म उक्त सो सञ्चालन हुन अझ 1 घण्टा रहेका कारणले फिल्मको कमाई आज 2,30,000 माथि आउने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गोबर गणेश हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।